जवाफ नगर उपप्रमुखज्यूले दिनुहुन्छ। त्यो दिएर सकिएपछि निर्णयार्थ पेश हुन्छ। एउटा कारण चाहिँ त्यो। दोस्रो चाहिँ हाम्रो कर तथा गैर कर सम्बन्धी विधेयक हाम्रो सुशासन समितिको संयोजकज्यूले पेश गर्नुभएको थियो। त्यो विषयमा दोस्रो पटक छलफल हुन्छ। भनेको हामीले एउटा ऐन बनाएको छौँ, हजुरहरूलाई अस्ति हात हातमा दिएका छौँ, त्यो कानुन बनाएको छौँ। अब त्यो राजस्व उठाउन धेरै समस्याहरू भए, जटिलताहरू आए, कर तिर्ने नतिर्नेलाई के गर्ने भन्ने पनि समस्या आयो, नयाँ निर्धारण नभएको विषयलाई के गर्ने भन्ने कुराहरू पनि आयो। अब ठुल्ठुलाहरूसँग लिनलाई त्यसको कार्यविधि के के हो, त्यसले के के कागजपत्र बुझाउनुपर्छ भन्ने कुराहरू पनि कन्फ्युज भएको थियो। अब यो विधेयक आइसकेपछि क्लियर हुन्छ। त्यो विषयमा हजुरहरूको प्रश्न छ भने हजुरहरूले सुशासन समितिको संयोजकज्यूलाई राख्न सक्नुहुन्छ, नगर प्रमुखज्यू मार्फत, आजको सभाको सभाध्यक्षज्यू मार्फत राख्न सक्नुहुन्छ। अनि त्यसो पनि निर्णयार्थ पेश हुन्छ, उहाँले जवाफ दिने र निर्णयार्थ पेश हुने काम हुन्छ। अनि तेस्रो, आजको तेस्रो भनेको आर्थिक विधेयक अस्ति नगर उपप्रमुखज्यूले पेश गर्नुभयो। नगर प्रमुखज्यूले पेश गर्नुभएको आर्थिक विधेयकमाथिको छलफल प्रारम्भ हुन्छ। त्यो छलफलमा यो नगरपालिकाले कस्ता कस्ता प्रकृतिका करहरू लगाएको छ। अनि पहिला हामीले एकचोटि सम्पत्ति कर लगाइरहेका थियौँ, अहिले त्यसलाई चेन्ज गरेर हामी सम्पत्ति करमा आएछौँ। अनि त्यसै भूमि करमा पनि आएछौँ। हामीले नयाँ कर प्रस्ताव गरेका छौँ, त्यसलाई सबलीकरण गर्नको लागि। सङ्घीय कानुनले दिएको, प्रदेश कानुनले दिएको, नेपालको संविधानले व्यवस्था गरेको बमोजिम पहिला थिएन, हामीले अहिले गर्न लागेछौँ। त्यही कार्यकालमा, हजुरहरूकै कार्यकालमा हामीले त्यो कानुनलाई, हाम्रो चाहिँ तौर तरिकालाई सुधारेर, हाम्रो कर लिने प्रक्रियालाई सुधार गरेर अगाडि जान लागेछौँ। त्यसकै निम्ति आर्थिक विधेयक पेश भएको छ। त्यसै गरी हामीले व्यवसाय कर प्रस्ताव गरेका छौँ। व्यवसाय कर बढेको अवस्था छैन, हेर्नु होला हजुरहरूले। पहिला जति लिएका छौँ त्योभन्दा 500 रुपियाँ कम छ। सबैले भन्नु होला आफ्नो आफ्नो वडाहरूमा छलफल हुँदाखेरि पहिला त्यो व्यवसायीले जति कर तिर्नुहुन्थ्यो उहाँले चाहिँ अहिले पहिलाको भन्दा 500 रुपियाँ घटी कर तिर्नुहुन्छ व्यवसाय बापत। अनि हामीले के गर्यौँ भने पहिला एउटा मात्रै लिइन्थ्यो, अब अहिले नयाँ दर्ता हुन आउनेलाई हामीले दर्ता शुल्क भनेर 1000 रुपियाँ लिन्छौँ। अनि पोहोर करार समयभरि यसभन्दा अगाडि दर्ता भइसकेकाहरूलाई अहिले हामीले 500 रुपियाँ नवीकरण दस्तुर भनेर लिन्छौँ। व्यवसायीहरू आउँदाखेरि 500 रुपियाँ नवीकरण दस्तुर, पहिलाको भन्दा 500 रुपियाँ कम कर, व्यवसाय कर दुईवटा लिन्छौँ हामीले। र नयाँ मान्छे आयो भने, नयाँ व्यवसाय दर्ता गर्न आउनुभयो भने उहाँलाई हामीले 1000 रुपियाँ दर्ता शुल्क र अनि त्यही व्यवसाय कर त्यही पहिलाको भन्दा 500 घटेको व्यवसाय कर लिन्छौँ। अनि त्यसै गरी हाम्रो विज्ञापन करको प्रस्ताव पनि छ, त्यहाँ हजुरहरूले हेर्नुहोला, हात हातमा आइपुग्छ, सायद आइसक्यो कि आउँदैछ, आर्थिक विधेयक भनेर आउँछ, त्यहाँ आउँछ। त्यसै गरी हामीले अर्को ढुङ्गा गिटी बालुवाको पनि कर प्रदेश कानुन बमोजिम हुनेछ भनेर त्यही उल्लेख गरेका छौँ। त्यसै गरी अरू पनि छ, साना साना यातायातहरूको साना सवारी साधनहरूको भाडाको कर पनि त्यहाँ तोकिया छ। त्यसै गरी सेवा शुल्क हाम्रो वडा कार्यालयले र नगरपालिका कार्यालयले सेवा दिँदाखेरि लिने धेरै शुल्कहरू छ, धेरै सिफारिस शुल्क, दस्तुरहरू छ, शुल्कहरू छ, महसुलहरू छ, अनि दण्ड जरिवानाको कुराहरू छ। ढुङ्गा गिटी बालुवा चोर्नेलाई कति जरिवाना लिने, हजुरहरूले 25,000 लिने भनेर भन्नुभएको छ पहिला ट्र्याक्टरलाई, होइन, त्यो पनि त्यहाँ छ, हेर्नु होला। ट्र्याक्टरलाई कति, अर्को चाहिँ सानो त्यहाँ टिप्परलाई कति, डोजरै चाहिँ छिराएर चोराउनु भयो भने कति। त्यसमा त हजुरहरूले के भन्नुभएको छ भने चोर्नु भयो भने त्यो समातेर लिएर आएपछि प्रहरीले समातेर ल्याउँछ, 15 दिनसम्म त्यहाँ होल्ड गर्ने भन्ने पनि छ रहेछ व्यवस्था। अब त्यो कति प्रभावकारी छ कि छैन, होइन, इफेक्टिभ छ कि छैन, अब त्यसैलाई कन्टिन्युस लाने कि चेन्ज गर्ने भन्ने कुरा हजुरहरूको हातमा छ। अहिले त्यो विषयमा हजुरहरूले छलफल गर्न पर्ने आवश्यक ठान्नुहुन्छ, त्यही पहिलेकै जे छ त्यही ठिक छ भन्यो भने अगाडि जाउँ, होइन, छैन भन्यो भने केही राख्नु होला, त्यसको विषयमा उपमेयर साहबले दिनुहुन्छ, जवाब दिनुहुन्छ, छलफल दिनु, एउटा निष्कर्ष निस्कन्छ, त्यो निष्कर्षले जे भन्छौँ हामी त्यही अनुसार अगाडि बढ्ने हो। यस्तै धेरै छ, त्यो करका धेरै कुराहरू हेर्नु होला। त्यो सबैको जवाफ फेरि हामीले वडा वडामा, गाउँ गाउँमा, टोल टोलमा हजुरहरूले दिनुपर्छ। हामी नगरमा बस्छौँ, जवाफदेही बढी हजुरहरूले हुनुपर्छ। त्यसकारण आज गरेको काम दूरगामी प्रभाव पर्ने काम हो कर सम्बन्धी कुरा, त्यसकारण त्यहाँनिर ध्यान दिनु होला। त्यसको कर सम्बन्धी क्वेसन मात्रै गर्नुहोला। आर्थिक विधेयक पेश भएको बेलामा कर सम्बन्धी विषयको क्वेसन राख्नुहोला, राख्न आवश्यक भयो भने, नभए परेन।
अनि त्यो सकिन्छ, त्यसको चाहिँ छलफल सकिएपछि जवाफ हुन्छ, उमेर साहब जवाफ दिनुहुन्छ, जवाफ सकिएपछि निर्णयार्थ पेश हुन्छ। अनि त्यसै गरी अर्को लास्टमा एउटा छ विनियोजन विधेयक। विनियोजन विधेयक भनेको खर्च गर्नका लागि बनाइएको विधेयक हो। अब हामीले अस्ति नै सुरुमा हजुरहरूलाई दिएका छौँ विनियोजन विधेयकको ड्राफ्ट पनि दिएका छौँ, सबै विधेयक हात हातमा दिएका छौँ, सायद ल्याउनु भएको छ होला, तपाईँ पनि पढेर आउनु भएको छ होला। अब त्यसमा चाहिँ दुई तिनवटा कुरा छ, सुन्नुहोस् है, आज सुन्नुपर्छ। खास गरी विनियोजन विधेयकको पछाडिपट्टि अनुसूचीहरू हुनुपर्ने थियो। अनुसूचीमा एउटा चाहिँ नगर गौरवको आयोजनाहरू के के हुन् भन्ने अनुसूची हुनुपर्छ एउटा, अनि त्यो अहिले हजुरको हातमा आइपुग्छ। त्यसै गरी दोस्रो समपूरक तर्फका आयोजनाहरू के के हुन् भन्ने थाहा पाउनुपर्छ होइन, त्यो कुरा नि अहिले हजुरको हातमा आइपुग्छ। त्यसै गरी अर्को विशेष तर्फका आयोजनाहरू के के हुन् भनेर अहिले हजुरको हातमा आइपुग्छ। सङ्घ सरकारले र प्रदेश सरकारले हामीलाई समपूरक तर्फका आयोजना र विशेष तर्फका आयोजना भनेर दिन्छ, त्यो दुइटै हजुरहरूको हातमा आउँछ। त्यस पछाडि नगर स्तरीय आयोजना भनेर हजुरहरूको हातमा आउँछ। नगर स्तरीय आयोजना दुई थरी हुन्छ। एउटा नगर स्तरीय आयोजना हजुरकै हातमा छ, यो विषयगत समितितर्फको अहिले त्यहाँ हेरिराख्नु भएको छ हजुरहरूले, शिक्षा, स्वास्थ्य, महिला विकास होइन, खानेपानी लगायतका विभिन्न शीर्षकहरू छन्। ती शीर्षकगत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास होइन, यो वन वातावरण तथा विपद व्यवस्थापन र संस्थागत सुशासन तथा संस्थागत विकास तर्फका आयोजनाहरू यहाँ छन्। र अर्को चाहिँ फेरि अर्को चाहिँ नगर प्रमुख उपप्रमुखज्यूहरूले तयार गरेर पेस गरेको योजना हुन्छ, फिक्स योजनाहरू, स्पष्ट खालको योजनाहरू पेस भएको छ। पहिला पहिला अलिअलि अबन्डा थियो, वडाले पनि अबन्डा राख्नुहुन्थ्यो। अबन्डा राख्ने पछि कहिले कहिले चाहिँ कसले माग्छ, कुन ठाउँमा सजिलो हुन्छ त्यो ठाउँमा पैसा दिने काम गर्ने गरिरहेको थियो। त्यो चाहिँ विधिको विपरीत हो, कानुनले त्यस्तो भन्दैन, अबन्डा राख्न पाइँदैन भनेर कानुनले पनि स्पष्ट उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनले पनि यसरी अबन्डा राखेको पाइएमा कारवाही गरिने भन्ने कुरा हामीले कार्यपालिकामा पढेर पनि सुनाएको छौँ, त्यसकारण यसपालि हामीले बजेट फिर्ता गरिरहेको छौँ वडामा। हजुरले शुद्धिकरण गरेर ल्याउनुहोस्, विधिसम्मत भएन, कानुन सम्मत भएन। कानुन पालना गराउनका निम्ति निर्वाचित भएर जनताले पठाएको मान्छेले आफैले कानुन पालना गरिएन भने त्यसको अर्थ पोजिटिभ जाँदैन। त्यसो भएर हामीले पालना गर्ने भनेको प्लानिङमा सबभन्दा पहिला हामीले कानुन सम्मत हिसाबले हामीले प्लानिङ गऱ्यौँ भने वर्षभरि दुःख पाइन्छ। यो वर्ष हामीले असारमा पनि सम्झौता गरिरहेछौँ। अबको वर्ष हामी पुस मसान्तभन्दा पछाडि सम्झौता नगर्ने भनिरहेछौँ हामीले। हजुरहरूले पास गर्नुभयो नीति। त्यो पुसभित्र नै योजना सम्झौता गर्नलाई त अहिले योजना फिक्स हुनु पर्यो, तोकिनु पर्यो। कुनै कुनै योजनाहरू कारणवश होइन विभिन्न विवादका बिच कार्यान्वयन हुन सकेन भने वडाले यो कार्यान्वयन हुन सकेन, यो ठाउँमा दिनुहोस् भनेर चाहिँ दिनका लागि सिफारिस गरिन्छ भनेर हजुरहरूको समितिले निर्णय गरेर पठाएपछि यहाँ कार्यपालिकाले निर्णय गर्छ। कार्यपालिकाले निर्णय गरेपछि त्यसलाई गर्न सकिन्छ। त्यो सजिलै छ। मन्त्रालयहरू धाउनु पर्ने, विषयगत समितिहरू धाउनु पर्ने, फेरि अर्थ मन्त्रालय पुग्न पर्ने लामो प्रक्रिया छैन हाम्रो नगरपालिकामा, छोटो प्रक्रिया छ। त्यसकारण हामी कानुन सम्मत हिसाबले जाउँ। सबैले स्पष्ट खालको योजना तोकेर पठाउनुपर्छ। अबन्डा चाहिँ हाम्रो यस वडामा रहेको 45 लाख अबन्डा बजेट मध्येबाट रु 7 लाखको बजेट भन्न पाइन्न। अब विगतमा हामीले त्यो एउटा खालको अभ्यास गऱ्यौँ, त्यो अभ्यासबाट सचिएर सुध्रिएर हामी चाहिँ जानुपर्छ। हाम्रो नगरपालिकामा यो नगरपालिकाले कहाँ कहाँ बजेट राख्यो भन्ने कुरा भोलि जनताले थाहा पाउनुपर्छ। आज हामी पास गरेपछि भोलि जनताले थाहा पाउनुपर्छ। हामीले के भनिरहेछौँ, सङ्घ सरकारले हामीलाई यो यो ठाउँमा योजना दियो भनेका छौँ। हामीले सङ्घ सरकारले यो यो ठाउँमा यो यो योजनाहरू दियो भनेर हामीले भनिरहेछौँ। प्रदेश सरकारले यो यो योजना दिएछ भनेर हामी मेरो वडामा यति आयो, यो यो योजना आयो भनेर हामीले फेसबुकमा पोस्ट गरिरहेछौँ होइन, खुसी पनि व्यक्त गरिरहेछौँ। कतिपयमा हामीलाई थोरै दियो, उसलाई धेरै दियो भनेर हामीले दुःख पनि व्यक्त गरिरहेछौँ कतिपय ठाउँमा। भने हाम्रो नगरपालिकाले चाहिँ यहाँ नगरमा पनि अबन्डाको डल्लो राख्ने, वडामा पनि अबन्डाको डल्लो राख्ने भयो भने अनि जनताले के भन्छ हामीलाई होइन? जनताले त कर के अरे भोट हालेर निर्वाचित गराएको छ, हजुरहरूलाई भोट हालेर निर्वाचित पनि गराएको छ, कर तिरेर यसबाट विकास गर्नुहोस् है भनेर कर पनि तिरिरहेछ। त्यसकारण हामीले राख्ने योजना पनि भोलि स्पष्ट हुनुपर्छ, देखिनुपर्छ। त्यो भोलि स्पष्ट हुनलाई आज पास गर्नुपर्छ। आज पास गरेपछि हामीले त्यसलाई वेबसाइटमा राख्ने काम गर्छौँ, त्यसलाई सिलसिला मिलाएर वेबसाइटमा राख्ने काम गर्छौँ हामी भोलि। र अनि भोलिदेखि जनताले सर्लक्क हेर्छ। हजुरले चाहिँ आजै थाहा पाउनुपर्छ। हजुर चाहिँ निर्णयकर्ता हो, हजुरहरू निर्णयकर्ताले चाहिँ आजै थाहा पाउनुपर्छ, आजै हेर्नुपर्छ। यहाँ कतिपय वडाहरूको आएको छैन, आउँदै आएन, तयारै गर्न सकिएन हामीले। आउँदै नआएपछि कसरी तयार गर्ने? अब यस्तो ढङ्गले चाहिँ यसको म्यासेज राम्रो जाँदैन। हजुरहरू आफै जान्नुहुन्छ, जानकार हुनुहुन्छ सबै। अब नगरपालिकाले गर्ने चाहिँ सबै निर्णय भएको छ, सर्लक्क A to Z सब निर्णयहरू भएको छ। स्पेसिफिक योजनाहरूमा चाहिँ छुट्टिएर आएको छ। अब कुन कुन एउटा वडाको योजनाहरू हुन्, के के हुन् भन्ने चाहिँ त्यो आउँछ। हजुरहरूले अहिले हात हातमा हेर्नु होला, 143वटा आयोजनाहरू नगरपालिकाले निर्णय गरेर आएको छ। अर्को वर्ष नगर प्रमुखज्यूले के भनिराख्नु भएको छ भने अर्को वर्ष पुसमा बाहेक अरू बेलामा तोक लाग्दैन है भन्नुभएको छ। त्यसकारण अर्को वर्ष त्यो तोक नलाग्नको लागि अहिले हामीले सबै बाँडेका छौँ। अब कार्यान्वयन हुन नसकेकाहरूलाई चाहिँ फेरि पुसमा चाहिँ संशोधन गरेर अगाडि जाने हो। र यो विषय चाहिँ विनियोजन विधेयकमा आउँछ। विनियोजन विधेयकमा चाहिँ यो विषयमा क्वेसन गर्नु होला हजुरहरूले। यो चारवटा प्रक्रिया हुन्छ। अब छलफल, छलफलपछि उत्तर, उत्तरपछि निर्णयार्थ पेश, चारवटाको कन्टिन्युज हुन्छ। अनि आजको सभा चाहिँ सकिन्छ, औपचारिक कार्यक्रम यहीँ सकिन्छ। अनि सकिएपछि एउटा सुशासन समितिको एउटा कार्यक्रम छ। यहाँबाट चाहिँ बिदाई भएर जानुभएको, अवकाश भएर जानुभएका साथीहरूलाई बिदाई गर्ने कार्यक्रम छ। अनि त्यो कार्यक्रममा छोटो त्यो कार्यक्रममा हामी सरिक भएपछि आजको कार्यक्रम सकिन्छ। हस्, धन्यवाद। अगाडि नै।
नमस्कार। यस गरिमामय 15औं नगरसभाका सम्मानित सदस्यजीहरू रत्ननगर नगरपालिकाको 15औं नगरसभाको दोस्रो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठकमा उपस्थित सम्पूर्ण नगरसभा सदस्यजीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म आजको बैठकको कार्यसूची पेश गर्दछु। नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूबाट आगामी आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययको अनुमान अघिल्लो बैठकमा पेश भएकोमा सोमाथिको छलफल प्रारम्भ हुनेछ। छलफलको समाप्तिपछि उठेका प्रश्नहरूको जवाब दिने र अन्त्यमा निर्णयार्थ पेश हुने कार्यक्रम छ। त्यसपछि सुशासन समितिका संयोजक श्री कलाधार पौडेलज्यूबाट आगामी आर्थिक वर्ष 2081-82 को कर तथा गैर कर सम्बन्धी विधेयक 2081-81 अघिल्लो बैठकमा पेश भएकोमा सोमाथिको छलफल प्रारम्भ हुनेछ। छलफलको समाप्तिपछि उठेका प्रश्नहरूको जवाब दिने र अन्त्यमा निर्णयार्थ पेश हुने कार्यक्रम छ। नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूबाट आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 अघिल्लो बैठकमा पेश भएकोमा सोमाथिको छलफल प्रारम्भ हुनेछ। छलफलको समाप्तिपछि उठेको प्रश्नहरूको जवाब दिने र अन्त्यमा निर्णयार्थ पेश हुने कार्यक्रम छ।
नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूबाट आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 अघिल्लो बैठकमा पेश भएकोमा सो माथिको छलफल प्रारम्भ हुनेछ र छलफलको समाप्तिपछिको उठेका प्रश्नहरूको जवाफ दिने र अन्त्यमा निर्णयार्थ पेश हुने कार्यक्रम छ। अब म यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययको अनुमान 2081 माथिको छलफलमा भाग लिन सभाका
होइन, सदस्यलाई अनुमति दिन्छु सङ्केत लागि
सदस्यज्यूहरूलाई अनुमति समय दिन्छु। समय 3 मिनट।
सङ्केत गर्नु होला।
81-82 को राजस्व तथा व्ययको अनुमान तथा 2081 माथिको छलफलमा भाग लिन सभाको सदस्यज्यूहरूलाई समय दिन्छु। कोही माननीय सदस्यज्यूहरू हुनुहुन्छ भने हजुरहरूले 3 मिनट समयभित्र आफ्नो राय व्यक्त गरिदिन अनुरोध गर्दछु।
उहाँले उठाउनु
वीरेन्द्र पौडेल।
माइकमै
जस्तो लाग्छ। सम्बोधन यथोचित, अलिक समय खेर चाहिँ नफालौँ जस्तो लाग्छ। मैले धेरै कुरा गर्नुपर्ने छैन। उपमेयर साहबले जुन अस्ति दिनुभएको हामीलाई यो आय व्ययको विवरण छ, यो 3 नम्बरमा छ यो घर बाल कर। जस्तै हामी 80-81मा हामी यहाँ 15,000 देखाइराखेका छौँ भने हामी 81 र 82को बजेटमा चाहिँ 13,310 देखाइराखेका छौँ। यो चाहिँ हाम्रो अलिकति अनुमानित जुन हुन्छ, जस्तै हामी कुनै पनि नेक्स्ट इयरको प्लानिङ गर्दाखेरि त्यो बढ्नु पर्नेमा हो, यहाँ चाहिँ घटेको देखिन्छ एउटा। सायद हामी यो घर बाल करमा चाहिँ तपाईँको 15% छुट दिएको कारणले गर्दाखेरि यो पर्सेन्ट अलिक घटाएको हो जस्तो लाग्छ मलाई एउटा। र त्यसै गरी अन्य राजस्वमा पनि यो अलि यो मिस्टेक, प्रिन्ट मिस्टेक भएको हुनुपर्छ जस्तो लाग्छ। र मैले खास अनि यो त्यसो 28 नम्बरमा के लेखिएको छ भने जडीबुटी, कवाडी तथा जीवजन्तुको यो कर लेखिएको छ। 80-81मा चाहिँ 2400 लेखेको छ भने 81 र 82मा चाहिँ 1210 लेखिएको छ। हाम्रो लक्ष्य चाहिँ यो झन् माथितिर जानुपर्ने, झन् तलतिर गयो होइन। नगरमा हामी चाहिँ यो नगर दिनका दिन बजारीकरण बढ्दैछ, त्यसमा झन् कवाडीको करहरू अझै बढ्दै पर्ने हो, किन फोहोरहरू अलिक बढी निस्किनु पर्ने हो। यो चाहिँ राजस्व घट्यो एउटा। र हामी समग्रमा हेर्दाखेरि हामी होल नगरपालिकाको राजस्व 10% बढाएको देखिन्छ। 80 र 81मा 12 करोड थियो भने हामी 81 र 82मा जाँदाखेरि 13 करोड 20 लाख चाहिँ देखिन्छ। त्यो चाहिँ राम्रो इन्डिकेटर हो। तर अब हामी वार्डमा जब जान्छौँ, जब हामी वार्डको करको कुरा जान्छौँ, यो वार्डमा लिने कर चाहिँ घटेको देखिन्छ। तर हाम्रो राजस्व हामीले वार्डमा लिने चाहिँ हामी 10% लक्ष्य त हामीले बढाउनु पर्ने होला होइन। वार्डको लक्ष्य चाहिँ घट्ने भयो यो यसको कारण यो कागजले हेर्दाखेरि त समग्र होल नगरपालिकाको राजस्व चाहिँ बढ्ने भयो। तर हाम्रो वार्डको लक्ष्य चाहिँ वार्डले जुन जुन उठाउनु पर्ने कर चाहिँ कम कम गरिदिएको छ। अब हाम्रो राजस्व वार्डको लक्ष्य पनि हामीले घट्नुपर्ने भयो, किन इयरली हामी हरेक वार्डमा 10-10% राजस्व देखाउँछौँ नि त। अलिकति वार्डमा पनि अलिकति वार्डको राजस्व उठाउने कुरामा अलिकति नमिल्यो हो कि भनेर मात्र मैले राख्न चाहन्छु। धन्यवाद।
यस नगरसभाका सदस्यज्यूहरू कोही सदस्यज्यूहरू हुनुहुन्छ भने यसो आफ्नो भनाइ राखिन अनुरोध गर्दछु। सदस्यज्यूहरू कोही हुनुहुन्छ? मलाई लाग्छ हुनुहुन्न जस्तो लाग्यो, त्यही भएर यसको चाहिँ जवाफ चाहिँ
उताबाट
ले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययको अनुमानमाथि भएको छलफलमा यस सम्मानित नगरसभाका सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाब दिन नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई समय दिन्छु। अब
सदस्यहरू, विशेष गरी जडीबुटी कर घटेको भन्ने चाहिँ अब गत वर्ष
कबाडी
जडीबुटी तथा कबाडी करको कुरा गत वर्ष चाहिँ भन्दा यो वर्ष हामीले 15,30,000मा टेन्डर निकाल्ने भनेर सूचना लगभग तयार गरिसकेका छौँ, घटेको छैन।
कबाडी जडीबुटी नै हो।
त्यसको अब विगतमा त लाग्दै नलागेको, पहिलो वर्ष लागेको हुनाले अघिल्लो वर्ष सस्तो नै लाग्यो। गत वर्षको भन्दा हामीले 13 लाख मा लगाएको छ। अहिले 15,20,000 भनेर अहिले चाहिँ सूचना तयार भएर त्यो टेन्डरको प्रक्रियामा छ। अब घरबहाल करको हकमा चाहिँ अब यो घरबहाल कर उठाउने कुरा अब यसमा चाहिँ अलिकति हामी वडा गम्भीर नहुने भने यो पैसा उठ्न सक्दैन।
अब
किन उठ्न सक्दैन भने उदाहरणको निम्ति मैले एउटा पसल गरेको छु, व्यवसाय दर्ता गरेर गरेको छु।
कन्टिन्यू निर्णय
म व्यवसाय कर दर्ता गर्न जान्छु, तर मैले घरबहाल कर मसँग उठाउने काम भएको छैन। अब त्यो व्यवसाय कर तिर्न जाँदा घरबहाल कर पनि सँगै तपाईँले उठाउनु हो भने हाम्रो लक्ष्यभन्दा बढ्ता उठ्छ।
यो
अनि आवास क्षेत्रमा घर भाडामा जहाँ जहाँ मान्छे बसेका छन् त्यहाँ हामी उठाउन पुग्न सकेकै छैन।
एक मिनट
त्यही कारणले पनि हामी राजस्व उठाउनेतर्फ चाहिँ हामी खर्च पनि कम गरेका छौँ र त्यसमा ध्यान पनि कम दिएको कुरा हो। अनि जस्तो राजस्व हामी आउने बेलामा पहिलो वर्ष हामीले 11 करोड अनुमान गऱ्यौँ, तर 11 करोड अनुमान गर्दा हामीले 11 करोड 76 लाख पैसा उठाएको थियौँ पहिलो वर्षमा।
कोही बोल्नु अब एकचोटि कलाकारले बोल्यो भने कलाकारले, नबोले सदस्यले, कोही नि बोलेन भने कुनै सदस्य बोलेन भएको हुनाले म निर्णय दिन्छु।
तर अहिले यो वर्षमा हामीले 12 करोड अनुमान गऱ्यौँ, तर अहिलेसम्म लगभग 11 करोड पैसा उठाएको, 10.86 चाहिँ एक हप्ता अगाडि उठाएको थियो, 11 करोड उठाएको छ। हामी लक्ष्यमा पुग्न 12 करोड पुग्न अझै 1 करोड उठाउनु बाँकी छ। तर त्यो पनि करिब 2.5 करोड पैसा चाहिँ हामीले जग्गा वर्गीकरणबाट पैसा उठायो, अरू वडाले तोकेको उठाउनु पर्ने जति पनि पैसा उठाएको छैन। अनि विभिन्न शीर्षक नक्सा पासदेखि सिफारिस दस्तुर हरेक शीर्षकमा सम्पत्ति कर हरेक शीर्षकमा लक्ष्यमा पुगे, लक्ष्य अनुसार पैसा उठाएको छैन। यदि हामीले जग्गा वर्गीकरणको पैसा उठाउँथेनौँ भने चाहिँ अहिले हामी 9 करोडभन्दा तल राजस्व उठाउँथ्यौँ, 2 करोड 2.5 करोड पैसा चाहिँ घटी उठ्थ्यो। त्यस कारणले गर्दा अब हामीले आगामी वर्ष पनि जिम्मेवार भएर एउटा व्यवसाय दर्ता गर्न आउँदा वा एउटा सिफारिस लिन आउँदा प्रत्येक मान्छेलाई तपाईँले सम्पत्ति कर तिर्नु भयो कि भएन, भूमि कर तिर्नु भयो कि भएन, तपाईँको व्यवसाय दर्ता कर तिर्नु भएको छ कि छैन, घरबहाल कर तिर्नु, सबै कुरा जो मान्छे सेवा लिन आउँछ वडामा त्यति बेला चाहिँ तपाईँले सोधखोज गरेर सिफारिस गर्नुभयो भने आगामी वर्ष पनि 13 करोड 20 लाख उठाउन सक्दैन। त्यसमा हामी सबै गम्भीर बन्नुपर्छ र हामी सबैले त्यतातिर लाग्यो भने पक्का पनि हाम्रो त्यो लक्ष्यभन्दा बढ्ता पैसा राजस्व उठ्ने सम्भावना छ। अनि वडाले वार्डमा राजस्व उठाउने कुरोमा प्रत्येक वार्डमा चाहिँ मैले त्यो यो वर्षको बजेट पनि हेरेको छु, विगत वर्षहरू पनि म आफैले अन्तिममा सही गर्नेहरूले पढेको छु। प्रत्येक वार्डमा राजस्व सङ्कलन अभियान भनेर 50,000 1 लाख खर्च भएको देखिन्छ, तर राजस्व त बढेर देखिन्न। अनि हामी सबैले प्रत्येक वार्डले के पनि हेर्न पर्यो भने गत वर्ष मैले कुन कुन शीर्षकबाट कति पैसा उठाएको थिएँ, यो वर्ष घटी उठेको छ भने के के शीर्षकमा घटी उठ्यो, कुन शीर्षकमा बढी उठ्यो, कुन क्षेत्रमा ध्यान पुगेन भनेर वडाले नहेर्ने भने राजस्व चाहिँ यहाँ नगरपालिकाबाट उठ्ने भन्दा धेरै शीर्षकमा पैसा चाहिँ वडाहरूबाटै उठ्ने कुरा हो।
के भन्ने बाहिर भन्न पनि
अब त्यस कारणले वडाहरूले नै विशेष ध्यान दिन म अनुरोध गर्दछु।
पूर्वाञ्चल विश्वविद्यालय पोखरा विश्वविद्यालय हुन्छ भन्नुभयो।
अनि यो राजस्व उठाउने कुरोमा अब एउटा अभियानको रूपमा सञ्चालन नगर्ने भने पैसा तिर्न कोही चाहँदैन। त्यस भएर यसको निम्ति चाहिँ नगरपालिकाले अब हामी यो राजस्व अहिले हामीले केही परिवर्तन पनि गरेका छौँ। त्यो परिवर्तनको बारेमा पनि हामी छलफल पछि गर्नेछौँ।
पैसा राखिएन, योजनाहरू चाहिँ पैसा राखिएन हामीले समितिलाई योजना पैसा राखिएन, 35 लाख होइन,
तालिमहरू पनि कर्मचारी साथीहरूलाई गराएर आगामी वर्ष चाहिँ सुरुदेखि नै कडाइ गरेर चाहिँ त्यो लक्ष्यभन्दा माथि पुग्ने काम सबैको कोसिस रहनुपर्छ भन्ने मलाई लाग्छ।
35 राख्ने।
हस्, धन्यवाद।
कर तथा गैर कर सम्बन्धी विधेयक। अब म यस नगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को कर तथा गैर कर सम्बन्धी विधेयक 2081 माथिको छलफलमा भाग लिन सभाका सदस्य श्री डट जीहरूलाई समय दिन्छु। कर तथा गैर कर सम्बन्धी यस नगरका सदस्यजीहरू समय 3 मिनट।
सम्बन्धी यसमा चाहिँ के छ भने यो 46 नम्बरमा यो प्राकृतिक स्रोत व्यवस्थापन शुल्क लेखिएको छ है। त्यो बुँदाको चाहिँ तपाईँको नम्बर 5 मा के लेखिएको छ भने यदि व्यक्तिको निजी जग्गामा नदीले नतिजन्य पदार्थ थुपारेको रहेछ भने पनि प्रचलित कानुन अनुसार त्यस्तो स्रोत सम्पत्तिको राज्यको सम्पत्ति हुने भएकोले नगरपालिकाले त्यस्ता जग्गाबाट अमानतमा वा ठेक्का प्रक्रियाबाट उत्खनन गराउन वा जग्गा धनी स्वयंलाई तोकिए बमोजिमको प्रक्रिया पुरा गरी उत्खनन अनुमति दिनेछ भनेर लेखिएछ।
दिएको कति राम्रो देखियो।
तर यो बुँदामा चाहिँ एउटा ब्राकेटमा के थप्न पर्यो जस्तो लाग्छ मेरो सुझाव चाहिँ, यो चाहिँ मध्यवर्ती क्षेत्रको वार्डहरूमा लागू हुने छैन भनेर लेख्नु पर्ला जस्तो लाग्छ। यो मध्यवर्ती क्षेत्र हामी बफर जोन अन्तर्गत छ। तपाईँ यो के देखिन्छ भने मध्यवर्ती क्षेत्रमा यहाँ हामी अहिले जहाँनिर सनसेट पोइन्टमा हामी जहाँ जान्छौँ सौरा, जुन हाम्रो खोला राप्ती बगिराखेको छ, त्यो खोलाको राष्ट्रिय निकुञ्जभित्र पनि अहिले पनि तपाईँको लगभग 60 बिघा जग्गा चाहिँ प्राइभेट जग्गा छ, मान्छेहरूसँग लाल पूर्जा छ, हाम्रो वार्डमा आएर कर पनि तिर्छ होइन, वार्ड नम्बर 6 मा आफ्नो जग्गाको भूमिगत कर, तर त्यहाँ खुट्टा टेक्न पाइँदैन आफ्नै लाल पूर्जा जग्गामा, आर्मीले समाइहाल्छ।
कसले दिने जवाफ कसले दिने? उसले कलाधार पौडेललाई दिन रेडी भएर बस्नु भन्नु।
भनेपछि हामी आफ्नो जग्गामा खुट्टा टेक्न पाउँदैन बफर जोन एरियामा, राष्ट्रिय निकुञ्जभित्र परेकोले। तर यो फेरि त्यहीँबाट चाहिँ हामी बालुवा गिटी कसरी निकाल्न सक्छौँ आफ्नो व्यक्तिगत जग्गाबाट? त्यसले गर्दा यो बुँदा चाहिँ अलिकति नमिले हो कि, यसमा चाहिँ ब्राकेटमा यो मध्यवर्ती क्षेत्रमा लागू हुने छैन भनेर लेख्ने हो कि थपिने हो कि भन्ने चाहिँ एउटा मेरो सुझाव नम्बर 1। र अर्को कुरा, योभन्दा अगाडिको सभामा मैले के कुरा उठाएको थिएँ भने यो सामुदायिक वनहरूसँग हामी 10% कर लिने कुराहरू अनि तपाईँको पर्यटनसँग केही कुरा शुल्क उठाउन सक्छौँ भने, तर यो कर राज यसमा चाहिँ कहीँ पनि त्यो कुरा समेटेको देखिएन। त्यो कुरालाई कसरी यसमा चाहिँ हामी एड्रेस गर्ने हो, यसमा चाहिँ कसरी सम्बोधन गर्ने हो, अब त्यो कुराहरू चाहिँ अलिकति हामीले यसमा थप्ने हो कि भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद। यो पछि सुशासन समितिका संयोजक कलाधर पौडेलले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को कर तथा गैर कर सम्बन्धी विधेयक 2081 माथि भएको छलफलमा यस सम्मानित नगरसभा सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन सुशासन समितिका संयोजक कलाधर पौडेलज्यूलाई समय दिन्छु।
धन्यवाद। नगरसभाका सभाध्यक्षज्यू,
थिच्नु न।
सभा सदस्यज्यूहरू, वीरेन्द्र चौधरीले उठाएको प्रश्नको उत्तर, जुन हामीले नगर के अरे कर किन उठाइएन भन्ने कुरामा त्यो ठाउँ त्यो क्षेत्रमा चाहिँ हामीले कर उठाउन पाइँदैन, त्यो हामीले हिजै उल्लेख गरिसकेका छौँ। जुन वन क्षेत्र यिनीहरूमा चाहिँ हामीलाई उठाउन नदिने भएको कारणले हामीले त्यहाँ चाहिँ उठाउन पाइँदैन भनेर भनेका छौँ। यसको उत्तर। र अर्को अघि पनि कुरा उठेको थियो, जुन हामीले कर अहिले फरक किन आयो भन्ने कुरा आएको थियो। करमा हिजो हामी दिनभर बसेर समायोजन गरेका हौँ र हिजो अस्ति चाहिँ 10 कट्ठा जग्गामा एउटा घर बसेको थियो भने त्यो घर भएकोलाई चाहिँ 10 कट्ठामा घर भनेर हुन्थ्यो भने अहिले त्यसलाई वर्गीकरण गरेर घर भएकोलाई 1 कट्ठामा राखेर 9 कट्ठालाई चाहिँ तपाईँको
मैले के भन्नु मिटिङ अलिकति यसो थोरै
परदेशको त्यो परदेशको कानुन परदेशमा परदेशको कानुन ल्याउनु
त्यसको अर्कै कर बनाएर लिने कारणले कर कोहीको घटेको छ कोहीको बढेको छ भनेर जस्तै बढेकोलाई चाहिँ कर नबढ्ने गरी समायोजन भएको छ। हिजो दिनभर बसेर हामीले हेऱ्यौँ, कर बढेको छैन, समग्रमा बढेको देखिन्छ। तर व्यक्तिले तिर्न आउँदा 1800 तिर्न पर्नेले 1800 नै तिरेछ, त्यसमा चाहिँ बढेर वृद्धि भएको छैन। हिजो म आफै बसेको थिएँ र पहिला पनि यस्तै करको विषयमा बिग्रेको कारणले हिजो स्वयं म आफू पनि बसेको र ट्याली गरेर 3-4वटाको जग्गाहरूको ठाउँ ठाउँका वडाहरूको हानेर पहिला लिएको कर र अहिले लिने कर के फरक आउँछ भनेर हामीले हेरेका थियौँ। त्यो भिन्नता चाहिँ आएको छैन। त्यो कारणले यहाँहरूलाई यहाँ सभा समक्ष यो उत्तर दिएँ। सभा सदस्यज्यू वीरेन्द्र चौधरीले दिएको उसलाई सुझावलाई हामी यसलाई बुझेर अगाडि बढ्नेछौँ।
अब म यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 को माथिको छलफलमा भाग लिन सभाका सदस्यज्यूहरूलाई समय दिन चाहन्छु। 3 मिनट।
कर सम्बन्धी विधेयक।
कर सम्बन्धी आर्थिक विधेयक 2081 माथि भएको छलफलमा यस सम्मानित नगरसभाका सदस्यहरूले उठाउनु भएन र प्रश्नको जवाब पनि दिन नपर्ने भएकोले अब श्री उपप्रमुख श्री यादव पाठकज्यूलाई समय दिन्छु। तर केही उहाँहरूको यो कर सम्बन्धीको त्यो कतिपय कुराहरू यो ऐन बाजिएको छ, कन्फ्युज छ, त्यो विषयमा प्रश्न पारिदिनु हुन उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई समय दिन्छु।
पेश गरेको यो करहरूमा चाहिँ विगत व्यवसाय दर्ता कर चाहिँ दर्ता गर्ने, त्यसपछि व्यवसाय कर भनेर मात्र लिने व्यवस्था रहेछ।
खालि होइन, अब निर्णय व्यस्त गरेर हुन्छ भनेर त भन्नु पऱ्यो। अब यहाँबाट जानु हजुर, त्यहाँबाट जानु, यहाँबाट जानु होइन, सकिसक्यो।
अनि यो चाहिँ जस्तो उदाहरणको निम्ति 1 करोडभन्दा माथिको पुँजी भएको व्यवसायिक फर्महरू भनेर भनेको छ, त्यसमा चाहिँ 1000मा दर्ता गर्ने, 15,000मा चाहिँ नवीकरण गर्ने रहेछ। अब त्यसलाई चाहिँ हामीले अहिले के गर्यौँ भने पैसा चाहिँ 15,000 नै तिर्ने, नवीकरण 500, 14,500 चाहिँ व्यवसाय कर भनेर त्यसरी दुई भागमा बाँडेका छौँ। पहिलेको अङ्क नबढ्ने गरी व्यवसाय करको सन्दर्भमा चाहिँ नवीकरण र व्यवसाय कर भनेर त्यसरी सबै तपाईँहरूको हात हातमा पुस्तक पनि छ, एउटा यो कुरा भयो। त्यसै गरी अनि अर्को चाहिँ सम्पत्ति कर हामीले पहिलेदेखि लिँदै आएकोमा अहिले सम्पत्ति करलाई दुई भागमा बाँडेर भूमि कर र सम्पत्ति कर भन्ने र विभाजन गरेका छौँ।
एकीकृत सम्पत्ति करलाई
एकीकृत सम्पत्ति करलाई चाहिँ दुई भागमा बाँडेका छौँ। दुई भागमा बाँड्दा चाहिँ उदाहरणको निम्ति कसैको घर 10 धुरमा छ भने उसको जग्गा चाहिँ 10 कट्ठा छ भने 10 धुरमा घर बनेको छ भने त्यसको दोबर 1 कट्ठालाई चाहिँ सम्पत्ति कर, घर र 1 कट्ठाको मूल्यलाई चाहिँ सम्पत्ति कर, बाँकी 9 कट्ठालाई चाहिँ भूमि कर दिने गरी चाहिँ अहिले नयाँ व्यवस्था गरिएको छ।
सकियो, आधा घन्टामै सकिन्छ, आधा घन्टामै
त्यसो गर्दाखेरि उदाहरणको निम्ति कसैले 3000 कर तिरेको थियो, उसको चाहिँ घर र 1 कट्ठा जग्गा मूल्याङ्कन गर्दाखेरि 1000 आयो भने
हजुरलाई बोल्नु पर्ने थप कुराहरू छ भने भोलि टिपमा सम्झिन्छ। म आफै भन्छु।
1000 आयो भने उनले बाँकी 2000 टोटल अङ्कमा नबढ्ने गरी तिर्न पर्यो।
लास्टमा यहाँ त्यो कुराहरू सम्झिन्छ।
बाँकी चाहिँ उसको जग्गा 10 कट्ठामा 1 कट्ठा गयो, 9 कट्ठाको चाहिँ 2000 भूमिकर लाग्ने गरी व्यवस्था गरिएको छ। त्यो व्यवस्था गर्दा चाहिँ प्रतिशतको हिसाबले त्यो दर रेट हान्दाखेरि कहिलेकाहीँ केही केहीको चाहिँ बढी पनि आउन सक्ने, केहीको घटी पनि आउने रहेछ।
योजनाको विषयमा पनि भन्नुहुन्छ कि अलिकति यो योजना नगरस्तरीय योजना छ, त्यसमा तलमाथि पर्न सक्छ भन्ने
त्यो आउने भएकोले हामीले सफ्टवेयरमा के कुरा मिलाएको छ भने 2000 तिर्नुपर्ने मान्छेको 100 रुपियाँ 2100 आयो भने कर समायोजन भनेर माइनस 100 गरेर 2000 नै लिने, अनि जसको 1800 आयो, 2000 तिरिरहेको थियो विगतमा, अहिले 1800 आयो भने चाहिँ कर समायोजन भनेर प्लस 200 भनेर 2000 लिने।
वडाको अझै आएन, वडाको अझै पनि आएन क्या। कतिवटा आएन, 8 वडाको आएन, 8 9 वडाको आएन।
पहिले तिरेको अङ्कमा नबढ्ने गरी अहिले नयाँ सफ्टवेयर नै हामीले डेभलप गरेका छौँ। त्यसको निम्ति आगामी यही वर्ष असार महिनाभित्रैमा वडा सचिव र वडाका अपरेटरहरूलाई बोलाएर हामीले एक दिन तालिम लिएर त्यो नयाँ सिस्टम कसरी 1 गतेदेखि लागू गर्ने भन्ने र गरेका छौँ।
वडाको बजेटहरू आएन। हाम्रो इच्छा थियो एउटा वडाको बजेट अर्को वडाको सदस्यहरूले थाहा पाओस् भन्ने इच्छा थियो, तर हजुरहरूको थाहा दिन सकिएन।
र अनि जसले मैले जग्गा एक कट्ठा किनेँ भने मलाई नयाँ मूल्य लाग्यो, नयाँ कर लाग्यो, त्यो चाहिँ कर बढ्छ। यदि कोही कसैले नयाँ जग्गा किन्दा चाहिँ कर बढ्यो अहिलेकै दर रेट अनुसार, तर पुरानो जग्गाको नाममा जति रहेछ त्यसको हकमा चाहिँ विगतमा तिरेको करमा घटी बढी नहुने गरी कर समायोजन गर्दा घटाउने वा जोड्ने दुईटा तरिकाले चाहिँ बराबर लिने गरी यो भूमिकर र सम्पत्ति करलाई व्यवस्थापन गर्ने गरी चाहिँ यो अहिले व्यवस्था गरिएको छ। अब यस बाहेक अरू कुरा त धेरै विगतका जे जे थिए त्यही चलिआएको छ, त्यसो त मैले धेरै भन्न पर्छ भन्ने भन्दा चाहिँ हस्त धन्यवाद, नमस्कार।
अब म नगर उपप्रमुख श्री यादव पाठकज्यूले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 को पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएका आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081-81 माथिको छलफलमा भाग लिन यस सम्मानित सभाका सदस्यहरूलाई समय दिन चाहन्छु। 2081-82 को विनियोजन विधेयक 2081 माथिको भएको छलफलमा यस सम्मानित नगर सभासदज्यूहरूले उठाउनु नभएको भनेपछि एकदम सन्तुष्टि हुनुभएको, के अरे चाहिँ प्रश्नको जवाफ दिन पनि नपर्ने भएको कारणले अब श्री उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई समय आवश्यकता परे उहाँ आफूले लिनुहुन्छ, नपरे मैले कन्टिन्यू जान्छु। म फेरि यसलाई अगाडि बढ्छु। हुन्छ, थोरै समय उहाँले माग्नु भएको छ, उहाँलाई थोरै समय दिन चाहन्छु।
तपाईँहरूको हातमा तपाईँको बजेट वडाको शाखाका विषयगत शाखाका र अनि नगर स्तरीय योजनाहरू चाहिँ तपाईँहरूको हातमा छन्। अनि हाम्रो केही चाहिँ गौरवका आयोजनाहरू पनि भएका हुनाले यहाँ लेखिएको जति छ केही केही चाहिँ रकम अलिअलि नपुग्ने जस्तो छ। अब त्यस्तो ठुलो रकम चाहिँ घट्न सक्दैन। सामान्यतया केही केही रकम जस्तो हामीले वाटर किङडम पुरा गर्ने कुरा, हरियाली पार्क पुरा गर्ने, हाम्रो नगर गौरवका आयोजना पुरा गर्ने सिलसिलामा केही रकम नपुग्ने जस्तो भएको हुनाले यो हामीले यही असार मसान्तभरिमै त्यो चाहिँ राजपत्रमा ल्याउनुभन्दा केही भेटोट चाहिँ संशोधन हुने सम्भावना छ। अब संशोधन भए पनि यसलाई आउने ठाउँमा ठानिदिनु हुन सभासद साथीहरूलाई अनुरोध गर्छु।
धन्यवाद। अब म नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को
विनियोजन विधेयक ठिक छ।
विनियोजन विधेयक 2081 को पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले ज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 ले सर्वसम्मतिले पारित गरेको घोषणा गर्दछु। यस गरिमामय 15 नगर सभासदजीहरू, नेपालको वर्तमान संविधानको धारा 201 धारा 281 बमोजिम हाम्रो सुन्दर पर्यटकीय नगरी रत्ननगरको व्यवस्थापकीय अधिकार र यस गरिमामय नगरसभाका निहित रहने व्यवस्थाले हाम्रो नगरभित्रको संसदीय व्यवस्थालाई गतिशील बनाई नगरभित्र सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, विकासको कुशल व्यवस्थापन गर्न र समग्रमा शासकीय आयामलाई सुदृढ बनाई समृद्ध रत्न नगरको निर्माणको लागि हामी सचेत छौँ। नगरसभाका सदस्यहरू, आगामी वर्षका लागि हामीले विगतभन्दा राम्रा खालका योजनाको छनौट गरेका छौँ। परिष्कृत नीति पारित गरेका छौँ। आगामी वर्षको सुरुबाट योजना कार्यान्वयन प्रक्रिया अघि बढाउन आवश्यक भएकोले सबै जनप्रतिनिधि तथा कर्मचारी साथीहरूलाई विगत जस्तै जिम्मेवारी ढङ्गले अघि बढ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यस अधिवेशनबाट हामी वार्षिक वित्तीय तथा कार्यक्रम, आगामी वर्षको बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक एवं कर तथा गैर कर सम्बन्धी विधेयक सर्वसम्मत ढङ्गले पारित गरेका छौँ। आशा छ हामीले नीतिमा पारित गरे जस्तै आगामी जेठ 15 गतेभित्र सबै पूर्वाधार तथा योजनाहरू कार्यान्वयन गरिसक्नेछौँ। यस नगरसभाका सञ्चालन र सम्पन्नका दौरानमा सहयोग पुर्याउनु हुने उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासनिक अधिकृत, विज्ञ सल्लाहकार लगायत सम्पूर्ण कर्मचारी, प्रशासन मित्रहरू, नागरिक समाज, स्थानीय राजनीतिक दलहरू, संचार जगत सम्पूर्ण नगरवासीहरूको साथप्रति म कृतज्ञता प्रकट गर्दछु। नगरसभाका आदरणीय सदस्यहरू, 15 नगरसभा अधिवेशन आजै मितिदेखि समाप्त भएको घोषणा गर्दै थोरै कुराहरू म राख्न चाहन्छु। समाप्त भइसक्यो, अब गर्दै ताली बजाउँदै आज यो 15 नगरसभाको दोस्रो बैठकमा सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विशेष गरेर वडा अध्यक्ष साथीहरू, मैले चाहेको कुरा चाहिँ के थियो भने तपाईँले योजना बनाउँदै गर्दा अझै 7-8वटा वडाको योजनाहरू आइपुगेको छैन। हामीले सर्वसम्मत पारित गर्दै गर्दा, दोस्रो बैठकको नगरसभा पारित गर्दै गर्दा तपाईँहरूको योजना एउटा वडाको योजना एउटा वडाको साथीले थाहा पाउँछ कि भन्ने मलाई विश्वास दिएको थियो। तर त्यो अझै तपाईँहरूको योजना नआएको कारणले म थोरै भए पनि तपाईँप्रति गुनासो छ मेरो। र योजनाहरू, नगरको योजना, थुप्रै योजना, नगर स्तरीय योजनाहरू छ, सानो पनि छ, ठुलो पनि छ। तर जनताको अपेक्षा अनुसार, चाहना अनुसार, तपाईँको अपेक्षा अनुसार, चाहना अनुसार चाहिँ एउटा वडालाई कम्तीमा 10 करोड नभए पनि नपुग्ने रहेछ, मैले बुझेअनुसार। र थुप्रै थुप्रै योजनाहरू यहाँ आएर थुप्रेको छ। त्यो रत्ननगरमा 1 अर्ब 43 करोडको बजेट छ। कतिपय बजेट त तोकेर आएको हुन्छ, हामीले चलाउने बजेट थोरै छ। प्रदेशले तपाईँले देख्नु भएको छ 1 लाख पनि राखेको छ, 2 लाख पनि राखेको छ। तर हामी साह्रै यो प्रदेशको बजेटमा, सङ्घीय बजेटमा हामी बायस भएको छ। हाम्रो जनताको चाहना स्थानीय सरकारमाथि छ, हाम्रो चाहना सङ्घीय प्रदेशमाथि छ, सङ्घीय माथि छ। त्यति हुँदै गर्दा पनि हामीले चाहना अनुरूप, हामीले आशा गरे अनुरूप बजेट व्यवस्थापन भएको छैन यो नगरपालिकामा। त्यही भएर आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो हैसियत अनुसार, आफ्नो आफ्नो पहुँच अनुसार वडाध्यक्षहरू कुदिरहनु भएको छ, लागिरहनु भएको छ। तैपनि प्रदेशबाट बजेट आउला आउला हात्ती हात्ती आएर बुझ्दा भएको छ, तपाईँलाई थाहा भएको छ। त्यही भएर यो बजेट व्यवस्थापनमा एकदमै जनतालाई चाहिने खालका बजेट योजनाहरू तपाईँले छनौट गर्नुपर्छ। त्यो कारणले पनि अब हामीले हाम्रो अब कार्यकाल 3 वर्ष, 2 वर्ष 2 महिना भइसकेको छ। अबको बजेट व्यवस्थापन गर्दा अबको 3 वर्षभित्र हामीले सोचेभन्दा धेरै विकास गरेका छौँ। किनभने सुशासनको क्षेत्रमा होस्, हरेक क्षेत्रमा, विकासको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, हाम्रो गौरवको योजनाहरू, रत्ननगर हरियाली पार्क, तपाईँको चाहिँ ठुल्ठुला सडकहरू छ, ब्रोड ब्याङ्क छ, लौरीको ताल छ, पञ्चनदी चाहिँ संरक्षण क्षेत्र छ, थुप्रै योजनाहरू हामीले गौरव योजनाहरू राखेका छौँ। तापनि हामीलाई बजेटको अपुगको कारण हुँदाहुँदै गर्दा पनि हामीले ती योजना, नगर योजनाहरू हामीले आँटेका छौँ। त्यो कारणले पनि वडाध्यक्षहरूले विशेष ध्यानपूर्वक त्यो सिफारिस गर्ने कुराहरूमा आवश्यकता हो कि होइन, आवश्यकता भए सिफारिस गरेर पठाउने, नभए त्यहीँ वडामै थमथमाएर सम्बोधन गर्ने, जनशक्ति प्रयोग गरेर बाटो बनाउने हो कि कुलो बनाउने हो कि के के बनाउने हो, विशेष गरेर चाहिँ यो सङ्घ संस्थालाई घर बनाउने कुराहरूमा त्यति जोड नदिन म आग्रह गर्दछु। त्यति धेरै कुराहरू भनेर पनि आवश्यक छैन। यो बजेट व्यवस्थापन आज यो दोस्रो बैठक, 15औं नगरसभाको दोस्रो बैठकमा बजेट हाम्रो नगरसभा सम्पन्न भएको छ। हुँदै गर्दा तपाईँहरूले चाहिँ अब बाँकी रहेको ती वडाका चाहिँ बजेटको चाहिँ नामै तोकेर आजै बेलुकासम्म चाहिँ पठाइदिन अनुरोध गर्दै मेरो छोटो मन्तव्य यतिमा चाहन्छु। हस्त नमस्कार। र अब चाहिँ बिदाई कार्यक्रम रहेको छ र एउटा प्रदेश ऐनको पनि बारेमा के अरे चाहिँ प्रशासनिक प्रमुखजीले केही भन्न चाहनुहुन्छ, धैर्यतापूर्वक सुनिदिनु होला। अब हामीले खाना पनि खाइसकेका छौँ।